सरी, ए ओके, ल ब्यालेन्स सिट बाँकी छ अरे। त्यसो भए फर्मेट बाँकी छ। त्यसो भए त पक्कै पनि पिएल अकाउन्ट र ब्यालेन्स सिटको डिफरेन्स पनि बाँकी होला, इन्टर रिलेसन पनि बाँकी होला त्यसो भए है। ल सुरु गरौँ। ल फर्मेट है त। त्यसो भए ब्याङ्कको फर्मेटतिर लागेँ है म। ल एकछिन नसार्नु होला, अनि फेरि सार्नु भनेपछि सार्नु, आज मैले सार्नु भनेपछि सार्नु, चुप लागेर बसेपछि मजाले सुन्नु है। सबैभन्दा माथि इन the books of लेखेको ठाउँमा अब के हुने भयो त भन्दा name of bank or financial institutions, ठिक छ। अब हामीले बनाउने के हो भन्दा कन्सोलिडेटेड, सब्सिडारीको पनि हालेको हुन्छ, त्यसैले कन्सोलिडेटेड भन्छौँ, स्टेटमेन्ट अफ फिनान्सियल पोजिसन है। अनि as on dot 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 Asar 20 dot dot dot। हामीले त पिएल अकाउन्ट पढेको थियौँ नि, त्यस्तै हो यो चाहिँ। Particulars, note number, group, एकातिर के ब्याङ्क, अनि यो दुईटैको फेरि current year, previous year, current year, previous year, done. यहाँसम्म सक्नुहोस् पहिला। यहाँसम्म सक्नुहोस् त। सार्नु होला, अनि फेरि पालै पालै जाउँ है। सर ब्यालेन्स सिटकै फर्मेट हो, हो त। ब्यालेन्स सिटलाई स्टेटमेन्ट अफ फिनान्सियल पोजिसन भन्छ नि त है। Good morning. अब सुरु गरौँ। सक्नुभयो? बोल्न थालेपछि चाहिँ एकछिन आनन्दले बस्नु है, फेरि बनाउन थालेपछि। हस्, ल अगाडि बढौँ। हामीलाई के थाहा पाउनुपर्छ, हामीले के बुझ्नुपर्छ भने नि, ब्यालेन्स सिटमा जम्मा मेजर तिनवटा कम्पोनेन्ट हुन्छ है। मेजर तिनवटा कम्पोनेन्ट हुन्छ। एउटा एसेट, एउटा लायबिलिटिज, अर्को क्यापिटल। र ब्याङ्कमा एसेट्समा 16वटा शीर्षक हुन्छ, लायबिलिटिजमा 9 प्लस 2वटा शीर्षक हुन्छ, क्यापिटलमा 2 प्लस 2वटा शीर्षक हुन्छ है। एसेट्समा 16वटा शीर्षक हुन्छ, लायबिलिटिजमा 9 प्लस 2वटा शीर्षक हुन्छ, क्यापिटलमा 2 प्लस 2वटा शीर्षक हुन्छ। यदि तपाईँले राम्रोसँग एसेट्स बुझ्नुभयो भने लायबिलिटी र क्यापिटल आरामले बुझ्नुहुन्छ, यसमा दिमाग चलाइरहनु पर्दैन। अब एसेट बुझ्नलाई 16वटा शीर्षकलाई मैले यसरी तिनवटा पार्टमा डिभिजन गरेँ। 322, 522 गरेँ, 322, 522 भनेर क्लासिफाई गरेँ है। अब यो 3 भनेको अहिले आनन्दले बुझ्ने है, म सार्नु भनेपछि मात्रै सार्नु नि। 3 भनेको क्यास हो, ठिक छ। 3 भनेको के हो? क्यास हो। क्यासमा के के हुन्छ भन्दा एउटा आफूसँग भएको क्यास भन्छ, एउटा आफूसँग भएको cash, cash and cash equivalent, एउटा नेपाल राष्ट्र ब्याङ्कमा राखेको क्यास भन्छ, ड्यु फ्रम एनआरबी, एउटा अरू ब्याङ्कमा राखेको क्यास भन्छ, placement with bank or financial institution भन्छ। हेर्नुहोस् त, तिनवटा आयो कि आएन? म यसरी चिना पनि गोलो गोलो ऊ पनि लगाउँदै गर्छु है। पी भनेको के रहेछ? क्यास रहेछ। क्यास कहाँ कहाँ हुन्छ सर? न्युमेरिकल सोधेन, 99% नसोध्नु पर्ने हो, 1% तपाईँ आफ्नो जिम्मेवारी आफू लिनु। यसबाट चाहिँ ब्याङ्कको फर्मेटको केसबाट है, फर्मेट सोध्न सक्छ, त्यसैले पढाएको है। अब के हो भन्दा क्यास एउटा, क्यास भन्ने बित्तिकै cash and cash equivalent, due from NRB, Nepal राष्ट्र ब्याङ्कमा राखेको, अरू ब्याङ्कमा राखेको, placement with bank or financial institution. फेरि दुई भन्छ है। अर्को दुई भनेको के हो भन्दा ट्रेडिङ एसेट्स, ट्रेडिङ एसेट, ठिक छ, ट्रेडिङ एसेट। त्यसो भए एउटा के त भन्दा ट्रेडिङ एउटा फाइनेन्सियल सेक्युरिटीसँग सम्बन्धित फाइनेन्सियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट हुन्छ है। ट्रेडिङ एसेट्स भनेको दुईटा, एउटा फाइनेन्सियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट भन्छौँ है, अर्को अरू पनि त हुनसक्छ, अदर हुन्छ। त्यसैले एउटा फिनान्सियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट्स, अर्को चाहिँ के त भन्दा ट्रेडिङ, अरू पनि हुनसक्छ, ट्रेडिङ एसेट भन्छ। दुईटा आयो, एउटा के अरे ट्रेडिङ एसेट हो। ट्रेडिङ एसेटमा एउटा फाइनेन्सियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट र त्यो बाहेक अरू पनि हुनसक्छ, जसलाई हामी ट्रेडिङ एसेट भन्छौँ है। दुई पनि आयो। फेरि दुई भनेको छ। अब ब्याङ्कले लोन पनि त दिनुपर्छ होला नि त, होइन त? हो, यो दुई भनेको चाहिँ के हो? लोन। लोन कसलाई दिन्छ? अरू ब्याङ्कलाई। Loan and advance to bank or financial institution. अर्को loan and advance to customers भन्छ, कस्टमर्स भन्छ। एउटा अरू ब्याङ्कलाई दिएको ऋण हुनसक्छ, अर्को कस्टमरलाई दिएको ऋण हुनसक्छ भनेर बुझ्नु पर्यो है। अब पाँचमा जाउँ। पाँच भनेको के हो भने इन्भेस्टमेन्ट भन्छ, लगानी हो यो। इन्भेस्टमेन्ट कहाँ कहाँ हुन्छ त भन्ने कुरा, एउटा फाइनेन्सियल सेक्युरिटिजमा हुन्छ, एउटा करेन्ट ट्याक्स एसेट्समा हुन्छ, एउटा कुनै कम्पनीमा लगानी गरेको हुनसक्छ वा अर्को प्रोपर्टीमा हुन्छ है।
कम्पनीमा गरेको लगानी 50%भन्दा बढी पनि हुनसक्छ कम्पनीको, वा 50%भन्दा कम पनि हुनसक्छ। अब 5 भनेको इन्भेस्टमेन्ट कहाँ कहाँ हुँदो रहेछ? Investment in financial securities एउटा, अर्को करेन्ट ट्याक्स एसेट, अर्को इन्भेस्टमेन्ट इन सब्सिडाइरी, अर्को इन्भेस्टमेन्ट इन एसोसिएट्स, अर्को इन्भेस्टमेन्ट इन प्रपर्टी। पाँचवटा आयो हेर्नुहोस्, कहाँ कहाँ? इन्भेस्टमेन्ट इन फाइनेन्सियल सेक्युरिटिज, अर्को करेन्ट ट्याक्स एसेट्स, अर्को इन्भेस्टमेन्ट इन सब्सिडारी, अर्को इन्भेस्टमेन्ट इन एसोसिएट्स र अर्को इन्भेस्टमेन्ट इन प्रपर्टी भन्छ। अब यो दुई दुई भनेको के हो त भन्दा फिक्स्ड एसेट हो। अब फिक्स्ड एसेट्स कतिवटा हुन्छ? दुईटा, एउटा ट्यान्जिबल, एउटा इन्ट्यान्जिबल। त्यसैले गर्दा एउटा के भन्छ भन्दा property and equipment, property and equipment एउटा, अर्को goodwill and intangible assets, goodwill and intangible assets, intangible asset। Property and equipment एउटा हुन्छ, अर्को गुडविल एन्ड इन्ट्यान्जिबल एसेट हुन्छ, ठिक छ। अनि यो दुई भनेको के हो त भन्दा डिफर ट्याक्स एसेट भन्छ, डिटिए भन्छ। यो डिटिए भनेको चाहिँ के हो भने हामीले निकालेको फाइनेन्सियल स्टेटमेन्टको ट्याक्स लायबिलिटिज र as per tax act and रुल्सको बेसिसबाट निक्लिएको ट्याक्स लायबिलिटीमा फरक पर्न सक्छ। यदि बढी तिर्नुपर्ने भयो भने डिटिएल भन्छ, डेफर ट्याक्स लायबिलिटिज। यदि बढी तिर्नु परेन, कम तिर्नु पर्यो भने त्यस्तो अवस्थामा डिटिए सिर्जना हुन्छ है। त्यसो एउटा के हुने भयो? डिफर्ड ट्याक्स एसेट, डिटिए नलेखे पनि हुन्छ ब्राकेट। अनि अर्को पनि अरू एसेट्स हुनसक्छ, that means कि other assets, sorry, asset। के भयो त भन्दा टोटल एसेट्स आए, टोटल एसेट आए। हेर्नुहोस्, अझै एकछिन आउनुहोस्, एकपल्ट रिमाइन्ड गर्नु पहिला। 322, 522, 3 क्यास, 3 क्यास। क्यास भनेको के? Cash and cash equivalent due from Nepal Rastra Bank र placement with bank or financial institution। अर्को दुई भनेको फाइनेन्सियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट र ट्रेडिङ एसेट्स। अर्को दुई भनेको loan and advance to bank or financial institution र loan and advance to customer। पाँच पाँच भनेको के त भन्दा investment in financial securities, current tax assets, अर्को तपाईँको सब्सिडारी, अर्को एसोसिएट्स र अर्को के त प्रोपर्टीमा। अर्को दुई भनेको के त? फिक्स्ड एसेट्सको कुरा आयो, investment in property equipment, property and equipment भन्नु इन्भेस्टमेन्ट होइन, प्रोपर्टी एन्ड इक्विपमेन्ट, अर्को गुडविल एन्ड इन्ट्यान्जिबल, अनि अर्को दुई भनेको के? डिफर ट्याक्स एसेट्स र अदर एसेट्स, ठिक छ। यहाँसम्म रहेर टोटल एसेट आयो। अब यहाँ नोट नम्बर हाल्नुपर्छ है। नोट नम्बरमा यसको सेड्युल अब एकदेखि सुरु हुन्छ है। नोट नम्बर 1, 2, 3, 4 पढ्न आउँछ नि सबैलाई, होइन? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। आउँछ पढ्न? यो डाइरेक्टिभ नम्बर कतिको बेसिसमा हुन्छ? 4। त्यसैले 4.1, 4.2, 4.3, 4.4, 4.5, 4.6, 4.7, 8, 4.9, 4.10, 4.11, 4.12, 4.13, 4.14, 4.15, 4.16। सकिँदो भने अब यसमा तलमाथि हुने त कुरै भएन।
यो शीर्षक चाहिँ सम्झिनु पर्यो। ल, यति सार्नुहोस् पहिला, अनि फेरि हामी लायबिलिटीमा प्रवेश गर्छौँ है। नोट नम्बर भनेको जस्तै क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा के के छ त, डिटेल चाहिएन त? हो, त्यो डिटेल चाहिँ पछाडि एनेक्सर एट्याच गरेको हुन्छ। हो, त्यो एनेक्सर नम्बर 1मा छ, 4.1मा, due from NRB annexure number 4.2मा, investment financial security 4.8मा या 7 कति छ, 4.8 जस्तो लाग्यो होइन, हो त्यसमा राखिएको छ भनेर जानकारी दिनको लागि हो है। ओके, लेख्नुहोस्, अब सार्नुहोस् ल, बोल्दै सार्दै गरेको। ए यसो गर्नु पर्यो, अलिकति डार्क बनाइदिउँ, धेरै बनाइदिउँ। अब अलिक हामीले कुन च्याप्टर पढ्यौँ र पछि रिभिजन होला नि त। गर्नुहोस्। भयो। अब्जेक्टिभ थाहा भएपछि इम्पोर्टेन्स के हो र बा? अगाडि इट राख्ने त हो नि, it helps भन्ने त हो नि अब्जेक्टिभलाई। ल अब अगाडि बढौँ, अब जाउँ लायबिलिटिजतिर, यसैको कन्टिन्यू है। जा माथि एसेट्स लेख्नु ल, यी एसेट्स भनेर अन्डरलाइन ल। त्यसपछि फेरि के त लायबिलिटिज। अब ध्यान दिनु होला, मैले यो सबै गरेको कथा कहानी यी सबै चिज के को लागि पनि हो भने नि, के को लागि पनि हो भने यो उल्टो गर्दा सजिलो होस् भन्नलाई पनि, लायबिलिटिज बनाउँदा सजिलो होस् भन्नलाई पनि हो, एसेट्स मात्रैको लागि चाहिँ होइन। त्यसैले मैले यसरी ब्रेकअप गर्दै 322 522 भन्दै भनेको।
है। र यो ब्यालेन्स सिट जहिले पनि लिक्विडिटी अप्रोचमा बनाइन्छ। लिक्विडिटी भनेको सम्पत्ति राख्दा पनि त्यस्ता सम्पत्ति राख्ने जुन चाँडो क्यासमा कन्भर्जन गर्न सकिन्छ। लायबिलिटिज राख्दा पनि त्यस्तो लायबिलिटिज राख्ने जुन चाँडो छिटो तिर्नुपर्ने हुन्छ। बुझ्नुभयो? अब अगाडि हेरौँ है। अब यसै गरी उल्टो उल्टो गर्ने, तिन, यो तिनको उल्टो गर्ने। क्यास वा क्यास इक्विभ्यालेन्टको उल्टो लायबिलिटिज केही शीर्षक हुन्छ त? हुँदैन। ड्यु फ्रम एनआरबी, नेपाल राष्ट्र ब्याङ्कबाट पाउनु पर्ने भएको जस्तै नेपाल राष्ट्र ब्याङ्कलाई तिर्नुपर्ने हुन सक्छ कि सक्दैन? सक्छ। अरू ब्याङ्कमा हामीले पैसा राखेको जस्तै अरूले हाम्रो ब्याङ्कमा राख्न सक्छ कि सक्दैनन्? सक्छ। त्यसो भए यो दुईटाको उल्टो हुँदो रहेछ। उल्टो हुँदा नेपाल राष्ट्र ब्याङ्कलाई तिर्नुपर्ने वा अरू ब्याङ्कलाई तिर्नुपर्ने पैसा हुँदो रहेछ। अब तिर्दा सुरुमा अरू ब्याङ्कलाई तिर्ने कि नेपाल राष्ट्र ब्याङ्कलाई तिर्ने त भन्दा अरू ब्याङ्कलाई तिर्नुपर्छ, किनभने नेपाल राष्ट्र ब्याङ्क गएको छैन। त्यसो भए मैले यहाँ के लेख्छु भन्दा due to bank or financial institution, त्यसपछि चाहिँ ड्यु टु के त भन्दा एनआरबी भनेर लेख्छु होइन। बुझ्नुभयो? ड्यु टु अरू bank or financial institution BFIS, अर्को ड्यु टु एनआरबी, त्यो दुईटा हुने रहेछ। उल्टो हुँदा नेपाल राष्ट्र ब्याङ्कभन्दा सुरुमा लाइन लाग्दा कसलाई पैसा तिर्नु पर्यो? ब्याङ्कलाई। फेरि ब्याङ्कभन्दा पनि अगाडि लाइन लाग्न को आउँछ? कस्टमर लाइन लाग्न आउँछ वा सँगै लाइन लाग्ने पहिला कस्टमरलाई तिर्नुपर्छ, त्यसपछि अरू ब्याङ्कलाई तिर्नुपर्छ, त्यसपछि बल्ल नेपाल राष्ट्र ब्याङ्कलाई तिर्छु है। त्यो दुईटाको उल्टो भयो, तिनटाको उल्टो भयो भनौँ न, तिनटाको एउटा नहुने रहेछ। यसम्म क्लियर छ? अब फाइनेन्सियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट भनेको कुनै एसेट्सको अन्डरलाइनमा एग्रिमेन्ट गरेको हुनसक्छ भनेर बुझ्नु पर्यो। त्यो एग्रिमेन्टको बेसमा कहिले आउनु पर्ने पैसा पाउनु पर्ने हुनसक्छ कुनै एग्रिमेन्टमा, कुनै एग्रिमेन्टमा तिर्नुपर्ने पनि हुनसक्छ। त्यसो भए फाइनेन्सियल डेरिभेटिभ एसेट डेरिभेटिभ इन्स्ट्रुमेन्टको उल्टो पनि हुन्छ, लायबिलिटिज भन्छौँ, नाम चाहिँ सेम हुन्छ। अब यहाँ तल ठाउँ छैन, म यता गरेँ है, यता गरेँ हस्। फाइनेन्सियल डेरिभेटिभ इन्स्ट्रुमेन्ट्स नाम सेम राख्ने है, यताको सेम हो है, यो मैले ठाउँ पुगेन, मलाई यतापट्टि त खाली नै हुन्छ नि त होइन, अमाउन्ट राख्ने ठाउँ हो, त्यो भएर मैले यो तानिनँ है, यो त्यही छ, त्यसैको कन्टिन्यू तपाईँ तल राख्नु। मैले नोट नम्बर राख्नुपर्ने भयो भने एउटा चाहिँ राख्छु। यसको उल्टो पनि भयो, ठिक छ, यो तिनवटाको उल्टो पनि भयो, दुईटाको उल्टो पनि भयो, नहुनेको त हुँदैन। अब loan and advance to bank or financial institution, अरू ब्याङ्कलाई लोन दिएको जस्तै अरूसँग हामी लिन सक्छौँ सक्दैनौँ? सक्छौँ। Loan and advance to customer, कस्टमरलाई लोन दिएको जस्तै कस्टमरले हामीलाई पैसा राख्छ कि राख्दैन? राख्छ। अनि तिर्दा ब्याङ्कलाई तिर्ने कि कस्टमरलाई भन्दा कस्टमरलाई भनेको हो होइन। त्यसो भए एउटा deposit from customer, deposit from customers एउटा, अर्को चाहिँ बरोइङ्स भन्छौँ, अरूसँग लिएको, अरू ब्याङ्कसँग लिएको के भन्छौँ? बरोइङ्स भन्छौँ। यहाँसम्म ठिक छ? फेरि जाउँ अर्को, इन्भेस्टमेन्टको उल्टो हुँदैन, इन्भेस्टमेन्टको उल्टो हुँदैन, इन्भेस्टमेन्टको उल्टो हुँदैन, इन्भेस्टमेन्टको उल्टो हुँदैन, ठिक छ। त्यसो भए करेन्ट ट्याक्स एसेट्सको उल्टो करेन्ट ट्याक्स लायबिलिटिज हुन्छ कि हुँदैन? हुन्छ हो। अब यो पाँचवटा मध्येबाट कुन चाहिँ उल्टो हुँदो रहेछ? Current tax asset. अब यहाँ पाँचवटालाई यहाँ करेन्ट ट्याक्स एसेट्सलाई यहाँ ल्याउँदा अगाडि पछाडि बडीगार्ड लगाएर ल्याएको थियो, यता पठाउँदा पनि कम्तीमा जोडी लगाएर त पठाउनु पर्छ। त्यसैले यहाँ करेन्ट ट्याक्स लायबिलिटिज हुन्छ भने यो सँगै जोडी लगाएर पठाउनु पर्छ। त्यो भनेको के हो भन्दा प्रोभिजन्स भन्छ। के हो अरे? प्रोभिजन्स। ठिक छ, फेरि अगाडि जाउँ। फिक्स्ड एसेट्सको उल्टो हुन्छ कि हुँदैन? हुन्छ, हुँदैन। डिफर ट्याक्स एसेट्सको उल्टो डिफर ट्याक्स लायबिलिटिज हुन्छ हुँदैन? अघि भर्खर भनेको हुन्छ। अदर एसेट्सको उल्टो अदर लायबिलिटिज हुन्छ कि हुँदैन? हुन्छ। त्यसो भए एउटा डिफर्ड ट्याक्स लायबिलिटिज अर्को चाहिँ के त भन्दा अदर लायबिलिटिज। एउटा डिफर ट्याक्स लायबिलिटिज, अर्को अदर लायबिलिटिज। अनि यो जोडिसकेपछि के आयो भन्दा टोटल लायबिलिटिज भन्छौँ। एकछिन कुर्नुहोस् ल। टोटल लायबिलिटिज हामीले उल्टो उल्टो गऱ्यौँ। यसै गरी 322, 522 गरेरै उल्टो गरेको हामीले पनि गर्दा यो 322 मध्ये 3को क्यासको उल्टो भएन, 2को फाइनेन्सियल ट्रेडिङ एसेट्सको उल्टो भएन हो। 322, 522मा 5 इन्भेस्टमेन्टको उल्टो भएन, करेन्ट ट्याक्स एसेट्सको उल्टो गर्दा प्रोभिजन पनि सार्ने। अर्को प्रोपर्टी फिक्स्ड एसेट्सको उल्टो भएन, अर्को चाहिँ डिफर ट्याक्स एसेट्स र अदर एसेट्सको उल्टो गर्ने। ए सरी, जा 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 जा, हामीले यहाँ हेर्नु त 9 प्लस 2 पनि भनेको छ नि होइन। अब हेरौँ यहाँ 9वटा शीर्षक भयो कि भएन, चेक गर्नु त। 1 2 3 4 5 6 7 8 9वटा शीर्षक भयो। यी 9वटा शीर्षक भयो। यसको उल्टो गर्दा 9वटा आउँछ है भनेर बुझाउनलाई मैले 9 भनेर लेखेँ। प्लस 2 भनेको अरू पनि केही दुईटा छ है भन्नलाई। प्लस 2 भनेको चाहिँ के भन्दा अब के के जस्तै डिभेन्चरहरू इस्यु गर्छ कि गर्दैन, ब्याङ्कले गर्छ। प्रिफरेन्स सेयर इस्यु गर्छ कि गर्दैन, गर्छ। डिभेन्चरलाई डेप्ट सेक्युरिटिज भन्छन्, डेप्ट सेक्युरिटिज भन्छन्। प्रिफरेन्स सेयरलाई सबोर्डिनेट्स लायबिलिटिज भन्छन्, सबोर्डिनेट्स लायबिलिटिज भन्छन्। ओके, ल अब चाहिँ भन्न आयो के टोटल लायबिलिटिज। अब फेरि एकपल्ट हेरौँ। अब त्यसो भए यहाँ यो मध्ये कि यो कि यो हुने वा यहाँ शीर्षक हुने या यहाँ हुने भन्ने एउटै सेड्युल नम्बर बन्ने कसको बन्छ भन्दा एउटा करेन्ट ट्याक्स एसेट्स, अर्को defer tax asset. Current tax एसेट्सको उल्टो करेन्ट ट्याक्स लायबिलिटिजमा पनि सेम सेड्युल नम्बर हुन्छ। डिफर ट्याक्स एसेट्सको उल्टो डिफर ट्याक्स लायबिलिटिजमा पनि सेम सेड्युल नम्बर हुन्छ। फेरि बुझ्ने है, करेन्ट ट्याक्स एसेट्समा भएकै सेड्युल नम्बर करेन्ट ट्याक्स लायबिलिटीमा हुन्छ, डिफर ट्याक्स एसेट्समै भएकै सेड्युल नम्बर डिफर ट्याक्स लायबिलिटीमा हुन्छ। ल अब यहाँसम्म 16 सकियो। त्यसो भए अब के गर्नु, 17बाट 4.17, 4.18, 4.19, 4। अब यहाँ त भरिसक्यो, भर्ने कुरा आएन। 4.20 यहाँ पनि भरिसकेको छ। 4.21, 4.22, 4.23 schedule number भरेँ मैले। ठिक छ, यहाँसम्म पनि सार्नु, लायबिलिटिजको पार्ट पनि सार्नुहोस्। कहाँ साइडको देखिएन छ त? छैन। ड्यु टु बिएफआइएसमा हुन्न सर, ड्यु टु बिएफआइएस हुन्छ। ए छ त, कन्टिन्यू छ त, due to BFIS, due to MRB लेखेको छ त भाइ। यसैको कन्टिन्यू हो नि त, तल ठाउँ छैन नि त मेरो, त्यही भएर हो। ए जा हुन्छ त, खोइ त। आ यता त यादै भएन। हुन्छ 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 हुन्छ, के भयो यता लेखेको यतै मात्रै होला हौ भनेर। यहाँ 4 point current tax liability 4.9, 4.15 यहाँ राख्ने, अनि यहाँ 4.17, 4.18 हुन्छ नि भाइ। 4.19, 4.20, 4.21 यो भरियो, 4.22 यो भरियो, 4.23 यो भरियो, 4.24, 4.25 हुन्छ हुन्छ। यता त यादै गर्नु खुरु खुरु भयो भने।
ल घटायो कि सार्नु हो। करेन्ट ट्याक्स लायबिलिटिजमा 4.9 हो, त्यही नम्बर हो है बा, 4.9 अनि 4.15, यो सेम हुन्छ, रिपिट हुन्छ, यहाँको जे छ त्यही हुन्छ। भयो। ल अब इक्विटीमा जाउँ। इक्विटीमा हामीले पढिआएकै शीर्षकहरू हुन्, जस्तै कि इस्यु वा पेड अप क्यापिटलको केसमा सेयर क्यापिटल, अर्को सेयर प्रिमियम, अर्को रिटेन्ड अर्निङ्स, अर्को रिजर्भ एन्ड सरप्लस थियो, तर सरप्लस हुँदैन, के मात्रै हुन्छ भए रिजर्भ मात्रै हुन्छ है। हेर्नुहोस् यो के भयो, टोटल इक्विटी है। अब इक्विटीमा चाहिँ चारवटा शीर्षक पटक पटक पढायो हामीले, दुईटामा सेड्युल नम्बर हुन्छ, दुईटामा हुँदैन, त्यही भएर 2 + 2 लेखेको। कुन कुनमा हुन्छ रिपिट गरेँ है, दुईटामा सेड्युल नम्बर हुन्छ, दुईटामा हुँदैन। माथि र तलको काम लाग्छ, बिचको को काम लाग्दैन, ठिक छ। दुईटाको सेड्युल नम्बर हुन्छ, दुईटाको हुँदैन। माथि र तल, माथि र तलको काम लाग्छ, बिचको काम लाग्दैन। दुईटा बिचको सेड्युल नम्बर हुँदैन, माथि र तलको सेड्युल नम्बर हुन्छ। अब इक्विटी लेखेँ, अब यो इक्विटी र लायबिलिटी जोड्नु पर्यो, त्यसैले टोटल लायबिलिटिज एन्ड इक्विटी भन्नु पर्यो। त्यसो भए टोटल लायबिलिटिज एन्ड इक्विटी जोड्ने जति भ्यालु आउँछ त्यो र त्यो के हुने भयो त टोटल एसेट बराबर हुने भयो। सकियो त भयो। ओके, सकियो, त्यो पनि सक्नुहोस्। अनि त्यसपछि हामी अब what are the difference between PL account and balance sheet भन्नु पर्यो, अनि यसको रिलेसन पनि हेर्नु पर्यो है। मेटाउनुपर्छ मैले ल, मेटाउँ यता मेटाएँ ल, यति चाहिँ मेटाएँ, यति त गरिसक्यो होला नि त, यति त सार्दै गर्नुहोस् तपाईँहरू, यति त हामीले अघि गरिसक्यौँ। माथिको त्यो सार्ने हो भने सार्नु हुन्छ। सक्यो। डिफरेन्स बिट्विन ए माथि देखिएको छ नि, यहाँसम्म सार्नुहोस्। Why balance sheet is called financial mirror भन्दा एडभान्टेज लेख्ने हो, कति नम्बरको आउँछ भन्ने कुराले फरक पर्छ।
फिनान्सियल मिरर भनेको चाहिँ खास कुरा के हो भने नि, at a point of time भन्छ, एउटा निश्चित समय बिन्दुको लागि भएको हुनाले एउटा कुरा। अर्को दोस्रो चाहिँ के त भन्नु होला भने यसले फाइनेन्सियल एसेट्सको, लायबिलिटिजको बारेमा जानकारी दिन्छ। त्यसैले ब्यालेन्स सिट भनेको के हो भनेर लेख्ने, अनि ब्यालेन्स सिटको इम्पोर्टेन्स लेख्ने हो, अब्जेक्टिभ लेख्ने हो। तर लेख्दा सबै कुराहरू at a point of time, at a point of time, at a point of time भन्दै मेन्सन गर्नुपर्छ, किनभने मिरर भनेको एउटा पोइन्ट अफ टाइममा देखाउने भएको हुनाले त्यसरी है। Okay, done. अब अर्को प्रसङ्गमा हेर्नुहोस्। अब डिफरेन्स बिट्विन भयो होइन, माथि लगेँ ल मैले होइन, difference between profit or loss account and balance sheet, नाफा नोक्सान खाता, नोक्सान खाता र वासलाप बीचको भिन्नता, भिन्नता, नाफा नोक्सान खाता र वासलाप बीचको भिन्नता। अब म तपाईँलाई बुझाउँदै जान्छु, लेखाउँदिनँ नि फेरि। एउटा के मिनिङ एन्ड डेफिनेसन भन्छ, मिनिङ एन्ड डेफिनेसन, अर्थ तथा परिभाषाको फरक हुन्छ कि हुँदैन? लेख्नु पर्यो, पिएल अकाउन्ट भनेको यो हो, ब्यालेन्स सिट भनेको यो हो भनेर। ओके, अर्को prepared by profit or loss account कसले प्रिपेयर गर्छ? प्रफिट मोटिभ इन्टिटीले। ब्यालेन्स सिट कसले प्रिपेयर गर्छ? प्रफिट र नन प्रफिट दुवैले प्रिपेयर गर्छ। Number 3, period। PL account for the period of टाइमको लागि प्रिपेयर गरिन्छ। Balance sheet at a point of टाइमको लागि प्रिपेयर गरिन्छ। प्रफिट र लस चाहिँ एउटा ड्युरिङ the पिरियडको लागि हुन्छ, एक महिना, एक वर्ष, 3 महिना। Balance sheet at a point of time भनेको एक दिनको इन्फर्मेसन हुन्छ। नम्बर 4, स्टेज। सुरुमा के हुन्छ? ब्यालेन्स सिट बन्छ, प्रफिट र लस अकाउन्ट बन्छ, त्यसपछि बल्ल के भन्छ? ब्यालेन्स सिट बन्छ। ठिक छ। त्यसैले त हो नि second account of final account भन्छन् तपाईँलाई पिएल अकाउन्टलाई, last account of final account भनेर कसलाई भन्छन्? ब्यालेन्स सिटलाई। नम्बर 5 फेरि जाउँ, कम्पोनेन्ट्स। कम्पोनेन्ट्स पिएल अकाउन्टमा इन्कम, एक्सपेन्सेस, गेन, लस जस्ता कम्पोनेन्टहरू हुन्छ। ब्यालेन्स सिटमा चाहिँ के हुन्छ त भने एसेट्स, लायबिलिटिज र क्यापिटलका शीर्षकहरू हुन्छन् है। नम्बर 6मा जाउँ फेरि, यहाँसम्म क्लियर छ? ओके, अब फेरि प्रसङ्ग नम्बर 6मा जाउँ। नम्बर 6मा प्रफिट र लस अकाउन्ट र ब्यालेन्स सिट दुवैलाई हेर्ने हो भने के कुरा हुन्छ त भन्दा पिएल अकाउन्टमा डेबिट र क्रेडिट साइड हुन्छ, ब्यालेन्स सिटमा चाहिँ के हुन्छ? एसेट्स र लायबिलिटी साइड हुन्छ, दुईटाको दुइटै साइड हुन्छ। होरिजेन्टलको कुरा गर्ने हो भने पिएल अकाउन्टमा डेबिट र क्रेडिट साइड हुन्छ, ब्यालेन्स सिटमा चाहिँ के हुन्छ? एसेट्स र लायबिलिटी साइड हुन्छ भनेर भन्न सकिन्छ। अनि अर्को के त भन्दा नम्बर 6मा, 7मा सरी, अब्जेक्टिभ वा पर्पोज भन्छ। अब्जेक्टिभ वा के त पर्पोज भन्छ। पिएल अकाउन्टको मेजर पर्पोज के हो? फाइनेन्सियल रिजल्ट असर्टेन गर्नु, डिटरमाइन गर्नु हो। अनि तपाईँको चाहिँ के त भन्दा हाम्रो के भन्छ ब्यालेन्स सिटको चाहिँ के हो भन्दा फाइनेन्सियल पोजिसन प्रेजेन्ट गर्नु हो। यसरी दुईवटामा फरक छ, एउटा मिनिङ र डेफिनेसनको डिफरेन्स छ, अर्को प्रिपेयर्ड बाई प्रफिट मोटिभ र सबैले प्रिपेयर गर्ने फरक छ, फर the period र पोइन्ट अफ टाइमको फरक छ, सेकेन्ड अकाउन्ट र लास्ट अकाउन्टको फरक छ, तपाईँको इन्कम, एक्सपेन्सेस, गेन र लस र उतापट्टि एसेट्स, लायबिलिटी, क्यापिटलको डिफरेन्स छ, अब्जेक्टिभ फिनान्सियल रिजल्ट, उता फिनान्सियल पोजिसन छ, साइड डेबिट क्रेडिट, अर्को के छ? एसेट्स एन्ड लायबिलिटी साइड छ। यो तपाईँले बनाउनु होला है, खासै गाह्रो छैन। त्यसैले गर्दा अर्को इन्टर रिलेसन चाहिँ मैले लेखाउनु पर्ने हुन्छ, किनभने प्रायः बुकमा पनि पाउँदैन जस्तो लाग्छ मलाई र तपाईँहरूलाई पनि अलिकति टेक्निकली गाह्रो हुन्छ। Inter relation Between profit or loss account and के भन्दा ब्यालेन्स सिट। ब्यालेन्स सिट, नाफा नोक्सान खाता र वासलाभ बीचको भिन्नता, वासलाभ बीचको भिन्नता। डन। नाफा नोक्सान खाता र वासलाभ बीचको भिन्नता के के, सरी, भिन्नता आएछ हेर, त्यो अन्तर सम्बन्ध, अन्तर सम्बन्ध के के इन्टर रिलेसन हुन्छ, के के कारणले गर्दा इन्टर रिलेसन हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। यो यो कारणले गर्दा इन्टर रिलेसन हुन्छ, यस कारणले गर्दा यो दुईटा बिचको सम्बन्ध गाँसिएको पाइन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यसमा यस्तो क्वेसनमा फर्स्ट पार्टमा दुवैको डेफिनेसन लेख्ने, प्रफिट र लस भनेको यो भनेर एउटा बुलेटमा एउटा सेन्टेन्समा लेख्ने, ब्यालेन्स सिट भनेको यो भनेर एउटा सेन्टेन्समा लेख्ने। Both are differ from each other, but both are complement financial statement and interrelated due to following reason भन्ने अनि लेख्ने। म त त्यो चाहिँ देखाएँ है। जस्तो बुझाउनको लागि मैले यहाँ तपाईँलाई एउटा पिएल अकाउन्ट देखाएँ, हेर्नुहोस् त, एउटा डेबिट, एउटा साइडमा क्रेडिट, अर्को ब्यालेन्स सिट देखाएँ, एउटा साइडमा लायबिलिटिज एन्ड क्यापिटल, अर्को साइडमा चाहिँ के त भन्दा एसेट्स, दुईवटा है। अब फर्स्ट नम्बर वान, दुइटै फाइनेन्सियल स्टेटमेन्ट, दुइटै विवरण चाहिँ तपाईँको फाइनेन्सियल स्टेटमेन्ट वा रिपोर्टको पार्ट हो कि होइन? हो। त्यसैले इन्टर रिलेसन हुन्छ। त्यसैले कमा कमा दिँदै लास्टमा कन्क्लुजन गर्छु है। लेख्नु होला, प्रफिट र लस अकाउन्ट लेख्नुहोस्, profit or loss account and balance sheet interdependence है। Balance sheet, both are major components of financial statement, major components of financial statement, financial statement of profit motive entity, major financial components of financial statement of profit motive entity, of profit motive entity. Done. Number 2 मा जाउँ फेरि। अर्को कुरा फेरि के हो त भने नि, यो दुईटै मेजर कम्पोनेन्ट्स अरे। डन, ओके, स्वीकार्यौँ, दुईटा मेजर कम्पोनेन्ट्स हो, त्यसैले इन्टर रिलेसन हुन्छ। अर्को, यहाँबाट निक्लिएको नेट प्रफिट वा नेट लस रिजल्टलाई हामी क्यापिटलको पार्टमा, लायबिलिटिजमा, क्यापिटलमा लगेर राख्छौँ, राख्दैनौँ? राख्छौँ। त्यसरी नेक्स्टमा लेख्नु होला, result of profit or loss account, result of profit or loss account to be transferred into balance sheet, to be transferred into balance sheet, balance sheet as major components, as major components, major components and components भनेको पनि हुन्छ, as components of capital, as components of capital, as components of capital, as components of capital, capital, motive entity. नेक्स्टमा फेरि जाउँ। अब हेर्नुहोस् फेरि नम्बर 3। अब ब्यालेन्स सिटको कम्पोनेन्ट्सले पिएल अकाउन्टमा इम्प्याक्ट पार्छ। जस्तै कि फिक्स्ड एसेट छ भने यसले डिप्रिसिएसन निकाल्छ कि निकाल्दैन? निकाल्छ। यहाँ डिभेन्चर छ भने त्यसले इन्ट्रेस्ट निकाल्छ कि निकाल्दैन? निकाल्छ। यहाँ इन्भेस्टमेन्ट छ भने त्यसले इन्कम निकाल्छ कि निकाल्दैन? निकाल्छ। इन्ट्रेस्टहरू निकाल्ला। त्यसैले लेख्नु होला, number 3, various components of balance sheet directly impact on भनौँ, directly impact in profit or loss account, profit or loss account. कमा दिनु होला लास्टमा। पिएल अकाउन्टमा भएको जस्तै खर्चबाट के निक्लिन्छ थाहा छ? आउटस्ट्यान्डिङ एक्सपेन्सेस निक्लेला हो। खर्चबाट त्यहाँ कहीँ कतै प्रिपेड वा के हुन्छ, एडभान्स निक्लेला। इन्कमबाट एक्रुड भन्ने शीर्षक निक्लेला हो। त्यसैले गर्दा पिएल अकाउन्टको शीर्षकले पनि कसलाई इम्प्याक्ट पार्छ? ब्यालेन्स सिटलाई। लेख्नु होला, various components of profit or loss account directly various component of profit or loss account directly impact on balance sheet, impact on balance sheet, balance sheet. Okay, नेक्स्टमा जाउँ फेरि। अर्को प्रसङ्ग के हो त भन्दा यो दुइटैको एनालाइसिस नगरी कुनै डिसिजन गरियो भने नि एउटा मात्रैको एनालाइसिस गरेर डिसिजन रङ हुन सक्छ। लाइक डिभिडेन्ड डिसिजन होला, इन्भेस्टमेन्ट डिसिजन होला है। नेक्स्टमा लेख्नु होला, in case of financial decision, both statement required to analyze both statement required to analyze otherwise decision might be wrong. Otherwise decision might be wrong. Decision might be wrong. Describe in the detail of difficulties that while the preparing of the balance sheet. बा ब्यालेन्स सिट मात्रै होइन, एक त एनबिएल को क्वेसन हो, मलाई नल्याउनुहोस् है। एनबिएलमा फरक प्रकृति हुन्छ है, फेरि र पनि ठिक छ। अर्को प्रसङ्ग के हुन्छ भन्नु होला भने यो चाहिँ हामी लास्टमा फाइनेन्सियल स्टेटमेन्ट सकिएपछि financial statement and financial statement of bank or financial institution भन्ने शीर्षकमा यसको लिमिटेसन र डिफिकल्टी सबै फाइनेन्सियल स्टेटमेन्टको उस्तै हुन्छ, त्यही भएर लास्टमा गर्छु है। Okay, in case of financial state decision, both statement need to analyze and evaluate, need to analyze and evaluate, otherwise financial decision might be wrong. Financial decision might be wrong. है, अब नम्बर 6 मा जाउँ। विभिन्न किसिमका फाइनेन्सियल रेसियोहरू हुन्छन्। त्यो रेसियोहरूले के गर्छ, दुइटैको रिलेसनलाई इस्टाब्लिस गरिदिन्छ। जस्तै return on equity, return on assets, stock turnover ratio. यसले के गर्छ भन्दा संस्थाको फिनान्सियल स्ट्रेन्थ मेजर गर्छ। के गरी? दुईटाको रिलेसनको आधारमा। त्यसैले नेक्स्टमा लेख्नु होला, various financial ratio Financial ratio, establish a relation between profit and loss account and balance sheet, relation between profit or loss account and balance sheet to evaluate financial strength, to evaluate financial strength of an entity or business entity, business entity है। लेख्नु होला तल, in conclusion, comma, in conclusion, profit or loss account and balance sheet, profit or loss account and balance sheet of profit motive entity, of profit motive entity, motive entity always interrelate, always interrelate and interdependent, interdependent due to transfer of result, transfer of result, comma, impact on each other, impact on each other, comma, financial ratio, and financial decision, financial decision to analyze financial decision and planning. Full stop. ल, आजलाई यति गरौँ, भोलि हामी फेरि क्यास फ्लो स्टेटमेन्ट सुरु गर्छौँ है। ओके, ल शुभ दिन। सारमा त केही बाँकी छैन हैन, बन्द गर्दा भयो। How to off balance sheet, financial स्टेटमेन्टमा पर्छ भए त्यो अफ ब्यालेन्स सिट पनि छुट्यो भने रेकर्डेड क्लास हेर्नु न प्लिज। एनालाइज फिनान्सियल के भनेको थिएँ, खै मैले बिर्सिन्छु हौ फेरि म त। फिनान्सियल स्टेटमेन्ट भने होला, पाँचको भनिदिनु न एकचोटि। In case of financial, repeat गरेर भनेको थिएँ त्यतिखेर तपाईँले भन्दा, in case of financial decision need to analyze both statement. Okay.